सरकारले विश्वासको मत लिने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले कसको अविश्वास छ र विश्वासको मत लिनु भनेर प्रतिप्रश्न गर्नुभएको छ। सोमबार संसदबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूले विश्वासको मत कहिले लिनुहुन्छ भनी सोधेको प्रश्नमा प्रतिप्रश्न गर्दै प्रधानमन्त्रीले भन्नुभयो, कसको अविश्वास छ र?
नाउपाले फिर्ता लियो नि समर्थन, नाउपाले समर्थन फिर्ता लियो, विपक्षीमा बसेको छ। आज विपक्षीमा बसेको देख्नु भएन प्रधानज्यू हो।
प्रधानमन्त्रीले नागरिक उन्मुक्ति पार्टी विपक्षमा गएको समेत थाहा नभएको कुरा गर्नुभएको छ। उहाँले नाउपा विपक्षमा गएको थाहा नभएको तथा कसको अविश्वास छ र भनेर प्रतिप्रश्न गरे पनि कानुन मन्त्री अजय कुमार चौरासियाले भने नाउपाले सरकार छाडे पनि विश्वासको मत लिनु नपर्ने तर्क गर्नुभएको छ। उहाँले सरकार सुरुमा निर्माण हुँदा दुई दल मात्र रहेकाले अहिले नाउपा बाहिरिँदैमा विश्वासको मत लिनु नपर्ने जिकिर गर्नुभएको छ।
सँगै सँगै सरकार बनाउँदा जसले जसले हस्ताक्षर गरेर चिठी समर्थनको पत्र दिएको अवस्थामा चाहिँ त्यो हुन्छ। अब पछि सरकारलाई समर्थन गरेकोमा हुँदैन।
कानुन मन्त्रीकै जस्तो तर्क सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले पनि गर्नुभएकाले यो सिङ्गो सत्तारूढ दलको तर्क हो भनेर मान्न सकिन्छ।
दुई दलको बीचको न्यूनतम सरकार सञ्चालनको प्रक्रियामा न्यूनतम साझा कार्यक्रम पनि दुई दलहरूको बीचमै हामीले सहमतिबाट सार्वजनिक गऱ्यौँ। यस आधारबाट मूलत मुख्य दलहरू एक ठाउँमा भइन्जेल अरू कतिपय दलहरू कोही छोड्लान्, अब कोही नयाँ आउन सक्छन्। यसलाई स्वाभाविक राजनीतिक प्रक्रिया हो भन्ने ढङ्गबाट बुझ्नुपर्छ भन्ने ठान्छु म।
संविधानविद टीकाराम भट्टराईले पनि सरकारकै तर्कमा साथ दिनुभएको छ। उहाँ भन्नुहुन्छ, सरकार गठन हुँदा कंग्रेस र एमाले रहेको तथा नागरिक उन्मुक्ति पार्टी पछि आएकाले विश्वासको मत लिइरहनु पर्दैन।
काङ्ग्रेस एमालेको सरकारलाई मात्रै मेन्डेट दिएको हो प्रतिनिधि सभाले। त्यो बेलामा नागरिक उन्मुक्ति पार्टी सरकारमा नै सहभागी थिएन, एक नम्बर कुरा। दुई नम्बर कुरा, नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिए पनि बहुमत अहिले पनि सरकारकै पक्षमा भएको हुनाले प्रधानमन्त्रीले चाहेमा विश्वासको मत लिने व्यवस्था संविधानले गरेको छ, जहिलेसुकै लिन सक्नुहुन्छ, तर बाध्यात्मक रूपले उहाँले लिनै पर्छ भनेर चाहिँ यो संविधानको व्याख्या गर्न औचित्यपूर्ण हुँदैन।
सरकार, सत्तारूढ दल र भट्टराईको तर्कमा संविधानविद भीमार्जुन आचार्य भने सहमत हुनुहुन्न। उहाँ भन्नुहुन्छ, संविधानमा सरकारमा रहेको कुनै पनि दलले सरकार छाडेमा विश्वासको मत लिनै पर्ने बाध्यात्मक व्यवस्था छ र यो संवैधानिक व्यवस्था कार्यान्वयन हुनैपर्छ।
तर हामीले संविधानमा के लेख्यौँ भने कि सरकारमा सहभागी भएको दलले समर्थन फिर्ता लिएको अवस्थामा भने हुनाले यसमा लामो व्याख्या गर्नुपर्ने, संविधानलाई विभिन्न कोणले हेर्नुपर्ने कुनै पनि कारण देखिँदैन। त्यसमा लेखेका शब्दहरू स्पष्ट छन् भने त्यसलाई सोही रूपमा हामीले ग्रहण गर्नुपर्छ। त्यसैले कुनै तर्कले यहाँ माने राख्दैन जुन दिनसम्म संविधानको धारा 100मा लेखेको त्यो प्रावधान चाहिँ जीवित छ। त्यसैले प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत दिनुपर्छ, त्यो उहाँको लागि संवैधानिक बाध्यता हो।
संविधानको धारा 100मा विश्वासको मतको व्यवस्था छ। त्यसको उपधारा 2मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। हाल प्रतिनिधि सभामा सरकारका पक्षमा कंग्रेसका 1 निलम्बित सहित 88, एमालेका 1 निलम्बित सहित 79, जसपाका 7, लोसपाका 4 गरी 178 मत छ। यो स्पष्ट बहुमत हो, किनकि सरकार सञ्चालनका लागि 138 मत भए पुग्छ। यसमा नाउपाका 4 जनाले विपक्षमा मत हाल्दैमा सरकारलाई केही फरक पर्दैन। तर दल सानो ठुलो जस्तो भए पनि तथा सरकारलाई बहुमतमा कुनै पनि फरक नपर्ने भए पनि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो। सत्तारूढ दल नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र आइतबार सभामुख देवराज घिमिरेलाई बुझाएकाले अब संवैधानिक व्यवस्था कार्यान्वयन हुनुपर्छ। तर यहाँ फरक फरक तर्क गरेर संविधान कमजोर पार्ने काम मात्र भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने,